तपाईँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले बुधबारको दिन यो अस्ति भर्खरै कलस्सीको पत्र सुरु गरेका थियौँ। हामीले 1देखि 8 पद हामीले एक दुई हप्ता अगाडि हेरेका थियौँ भने आज हामी कलसियन्स 1कै 9देखि 11 पदहरूबाट हामी छोटो रूपमा हेर्नेछौँ। Book of Colossians chapter 1 verses 9 through 11. अनि तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। यसमा चाहिँ विशेष गरेर पावलको प्रार्थना नै छ। पावलले कलस्सीको विश्वासीहरूको निम्ति गर्नुभएको प्रार्थना, Paul's prayer for the believers in Colossians. अनि उसले चाहिँ विशेष गरेर तीनवटा विषयमा प्रार्थना गरेको छ। हामी त्यसको बारेमा छोटकरीमा हेर्नेछौँ। म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु कलस्सीको पत्र 1 अध्यायको 9 पददेखि 11 पद। यहाँ यसरी लेखेको छ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा चाहिँ आशिष दिनुभएको होस्। यहाँ हामीले अस्तिको बेला पनि के हेरेको थियौँ भनेदेखि पावलले चाहिँ यो कलस्सीको विश्वासीहरूको निम्ति चाहिँ के गरिरहेछ, प्रार्थना गरिराखेको छ र पावल चाहिँ झ्यालखानभित्र छ। पावल झ्यालखानभित्र छ र पनि उसले चाहिँ एउटा यस्तो मण्डलीलाई सम्झिराखेको छ जुन मण्डली चाहिँ उसले के गरेको होइन, उसले स्थापना गरेको होइन, होइन। त्यो मण्डली चाहिँ एउटा उसले चाहिँ के छ, उसको सेवाको क्रममा उसले वचन प्रचार गरेको सुनेर अनि त्यो उसको वचन सुन्ने व्यक्तिले चाहिँ स्थापना गरेको चर्च। तर पनि पावलले त्यो मण्डलीको विश्वासीहरूसँगको हामीले यो खण्डहरू पढ्दाखेरि चाहिँ हामीले हाम्रो आफ्नै चर्चको विश्वासीहरूसँग भन्दा पनि पावल चाहिँ उनीहरूसँग चाहिँ नजिक हो कि भन्ने जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ। कतिपल्ट होइन, हामी अब यस्तै हो भनेर हामी आउँछौँ जान्छौँ होइन। सुनेको दिनदेखि भनेको चाहिँ हेर्नु, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनी बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। पावलले चाहिँ यो कलस्सीको विश्वासीहरूको बारेमा सुन्छ, यो विश्वासीहरू एकदमै राम्रो छ, उनीहरूले चाहिँ कसरी परमेश्वरको वचन अनुसार जीवन जिइरहेछ, कसरी विश्वासमा अगाडि बढिरहेछ, कसरी परमेश्वरको जनहरूलाई प्रेम गरेको छ भन्ने कुरा जुन जब पावलले चाहिँ सुन्छ, यो एकदम राम्रो कुरा हो होइन। यो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू त यस्तो हुनुपर्ने। अनि त्यो सुन्दाखेरि पावलको मनमा चाहिँ के गरिरहेको छ, प्रभु म यो विश्वासीहरूको निम्ति प्रार्थना गर्छु। किनभने अब पावलबाट वचन सुनेर अर्को मान्छेले वचन गर्दाखेरि त्यो चाहिँ नयाँ नै विश्वासी हो यिनीहरू चाहिँ होइन। पावलकोसँग सबै चर्च भर्खर भर्खर आउनु थालेको हो, त्यतिखेर पुरानो भन्ने नै छैन। त्यतिखेरको समयमा चाहिँ के छ, 15-20 वर्ष त भयो भर्खरै प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको होइन, 20-25 वर्ष भयो, नयाँ ब्रान्ड न्यू। हाम्रो यहाँ कतिजना मान्छे त्योभन्दा अगाडि विश्वास गरेको होला पावलले जुन बेला यो क्रिस्चियनिटी सुरु भएको छैन। त्यसैले मण्डली हुनु पनि फर्स्ट टाइम, हरेक चर्च चाहिँ फर्स्ट टाइम चर्च हो, हरेक विश्वासीहरू फर्स्ट टाइम विश्वासीहरू होइन। अनि हरेक उनीहरूको समर्पणता पहिलो चाहिँ उनीहरूको निम्ति नमुना भन्ने नै छैन। ओहो यो मान्छे पहिला यो चर्चको यस्तो थियो, यो विश्वासी यस्तो थियो भन्ने छैन। तर परमेश्वरको वचन सुनेर वचन अनुसार जिउने क्रम भएकोले गर्दाखेरि उनीहरूले चाहिँ के भन्छ, पावलले चाहिँ प्रभु यिनीहरूको लागि धन्यवाद दिन्छु भनेर चाहिँ भनेको छ। र उसले चाहिँ सुनेको दिनदेखि नै प्रार्थना गर्छ। प्रार्थनामा चाहिँ एउटा उसले के भनेको छ भनेदेखि यहाँ 9 पदमा परमेश्वरको इच्छा चाहिँ थाहा पाउन सकेको होस् होइन। परमेश्वरको इच्छा यो बारम्बार आइरहेको छ। मैले यो हाम्रो बुधबारको सङ्गतिमा धेरै भनेका छौँ। धेरै पटक हामी हाम्रो इच्छा चाहिँ परमेश्वरलाई भन्न चाहन्छौँ। मेरो इच्छा चाहिँ यो छ प्रभु, मेरो इच्छा एउटा मेरो मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भन्ने हाम्रो हुन्छ होइन। तर पावलले चाहिँ के भन्यो भनेर प्रार्थना गरेको छ भनेदेखि कलसीको विश्वासीहरूले उनीहरूको जीवनमा परमेश्वरले राख्नुभएको इच्छा चाहिँ पुरा हुन सकेको होस् भनेर राखेको छ। अनि एउटा कुरा एकदम हामी विश्वासीहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ हाम्रो सबैको जीवन फरक छ, हाम्रो सबैको कामहरू फरक होला, हाम्रो परिवारहरू फरक होला, हाम्रो समस्याहरू फरक होला, हाम्रो हरेक कुरा फरक हुन्छ कि वास्तवमा। तर फरक भए पनि सबैलाई एउटै तरिकाले दाँच्न सकिँदैन, होइन? सबैजनालाई चाहिँ के छ, पर मेरो इच्छा उसको निम्ति फरक छ। प्रभु येशू जो 12 चेलाहरूमा पनि तिमीहरू किन उसलाई यूहन्ना चेला चाहिँ अलि धेरै प्रभुले माया गर्ने भएर यूहन्नाको बारेमा यो मान्छे त मर्दैन के हो नि भनेको थियो अरू चेलाहरूले, होइन? अनि सोधे पनि थियो प्रभुले, के हो यो तपाईँले उसलाई त धेरै नै माया गर्नुभएको छ, त पछिसम्म पनि के के भनिराख्नु भएको छ, कुरा अर्कै छ, तिमीहरूलाई चाहिने कुरा होइन भन्ने प्रभुले चाहिँ भन्नुभयो त्यो। अनि तिमीहरू चाहिँ आफ्नो चाहिँ कुरा गर, होइन? 12जना चेलामा पनि 12जनाको चेलाको फरक फरक भएको जस्तै हामीहरू एउटै परिवारको भए पनि कहिले परमेश्वरको इच्छा फरक हुनसक्छ, एउटै मण्डलीको भए पनि परमेश्वरको इच्छा फरक हुनसक्छ, एउटै ठाउँमा भए पनि परमेश्वरको इच्छा फरक हुनसक्छ। मुख्य कुरा चाहिँ कसले के गर्यो भन्ने कुरा होइन, तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको इच्छा अनुसार हामी अगाडि बढ्यौँ कि बढ्यौँ, त्यो चाहिँ मुख्य कुरा हो कि खासमा। हामी चाहिँ अरू मान्छे ओहो उसले प्रभु यो गरिसक्यो मैले गरेको छैन भन्ने कुरा हाम्रो आउँछ नि। तपाईँले उसले त्यो गर्यो, उसको परमेश्वरको इच्छा हो कि होइन? यदि उसको जीवनमा पनि होइन भने ऊ पनि मिस्टेक हो, होइन? तपाईँको जीवनमा पनि छैन, तपाईँ पनि मिस्टेक हो। नचाहिने थर्ड एक्जाम्पललाई सुनेर हामी चाहिँ के गरिरहेको हुनसक्छ, हामी चाहिँ संसारको पछि भागिरहेको हुनसक्छ, कतिजना विश्वासीको पछि पनि भागिरहेको हुनसक्छ। त्यस कारण तर त्योभन्दा पनि यहाँ एक नम्बरमा चाहिँ के छ भने परमेश्वरको इच्छा बुझ्न सकेको भने परमेश्वरको इच्छा बुझ्नको निम्ति चाहिँ कसरी परमेश्वरको इच्छा बुझ्न सक्छ भने त्यहाँ लेखेको छ, उहाँको इच्छाको ज्ञानले, होइन? परमेश्वरको यो चाहिँ के छ भनेदेखि परमेश्वरको इच्छा थाहा पाउन चाहिँ हामीहरू चाहिँ परमेश्वरको इच्छाको ज्ञानले चाहिँ भरिपूर्ण हुनुपर्ने छ। परमेश्वरको नलेज अफ गड भनेर भन्छ। अर्को एउटा एकदमै बाइबलमा भएको एउटा बारम्बार होइन हामीलाई सिकाएको कुरा चाहिँ के छ भने परमेश्वरको इच्छा प्रभु भनेर परमेश्वरले चाहिँ हामीलाई कहिले के लाग्छ भनेदेखि म सुतिरहेको परमेश्वर झऱ्यास देखाइदिन्छु ल मेरो इच्छा यो हो भनेर हामी त्यसरी सोच्छौँ। अनि यहाँ चाहिँ के भनेको छ भनेदेखि परमेश्वरको इच्छा चाहिँ परमेश्वरको नलेज, परमेश्वरको बारेमा जब हामी सिक्दै जान्छौँ भनेदेखि, परमेश्वरको वचनको बारेमा सिक्दै जान्छौँ भनेदेखि अनि परमेश्वरको कुन कुन वचन हामीको जीवनमा कहाँ कहाँ मिल्दै गएको लाइनमा पर्दै गएको जान्छौँ क्या हामी चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनको ज्ञानमा हामी बढेका छैनौँ भने परमेश्वरको इच्छा पनि हामीलाई थाहा हुँदैन। यदि ज्योतिषलाई हेरेको छु, हात्ती ज्योतिष हेरिदियो भनेर कतिजना मान्छेले भन्ला, कतिजना मान्छे त त्यसरी प्रार्थना गर्नेहरू पनि छ। म कोरियामा जाँदाखेरि मेरो साथीको आमा चाहिँ प्रार्थना गरेर ऊ भविष्यवाणी गर्न सक्ने, अचम्म उसले त मलाई के के भन्यो भन्यो, होइन? अचम्म। अनि उसले भनेको मिल्न पनि मिल्यो फेरि कतिवटा कुराहरू। उसले मलाई कोरियन इङ्ग्लिसै नबुझ्ने, होइन, तर पनि प्रार्थना गरेर गिफ्ट अफ प्रोफेसी भएको रहेछ कि उहाँ चाहिँ। अनि मेरो आमा उहाँ चाहिँ कहिले अब कोरियन भाषा अमेरिकामा पनि प्रचार गर्न आउनुहुन्थ्यो अरे कि उहाँ चाहिँ। तर उहाँको छोरा चाहिँ हामी प्रिन्सटनमा सँगै पढेको, अनि उहाँलाई भेट्दा उहाँ त्यही छोराको बिहामा म गएको, नेपालमा थिएँ, उसले मलाई बोलाएको होइन, मेरो बिहा गर्ने भयो तिमी आऊ भनेर। अनि उसको बिहामा जाँदाखेरि उनीहरूको घरमा बस्दाखेरि होइन, उसको आमाले चाहिँ मेरो लागि प्रार्थना गर्दाखेरि कतिवटा भन्ने कुरा हो, त्यो कुरा भन्यो। तर वास्तवमा हाम्रो तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो भनेर भन्छ कि वास्तवमा चाहिँ। त्यो भनेको चाहिँ किन दुईवटा चाहिँ, बत्ती हो कि उज्यालो हो, दुइटै एउटै जस्तो लाग्छ। हाम्रो बत्ती भनेको चाहिँ के हो, स्टेप बाई स्टेप एक एक पाइला सर्नको निम्ति पनि परमेश्वरको वचन चाहिन्छ। उज्यालो भनेको चाहिँ टाढासम्म यो बाटो कहाँ जान्छ हेर्ने भन्नको लागि के चाहिन्छ, उज्यालो परमेश्वरको वचन। परमेश्वरको वचनले हामीलाई एक पाइला सर्न पनि गाइड गर्छ र लामो यात्राको निम्ति पनि गाइड गर्छ। त्यस कारणले कसरी परमेश्वरको इच्छा थाहा पाउने भनेर भन्दाखेरि चाहिँ के छ, यो मलाई सपनामा एकचोटि देखाइदिनुहोस् प्रभु प्लिज, तपाईँको इच्छा म गर्छु गर्छु ल भनेर चाहिँ हुनेवाला छैन। परमेश्वरको वचनमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ, जब हामी परमेश्वरको वचनमा बढ्दै जान्छौँ भनेदेखि त्यसपछि चाहिँ एउटा यहाँ के दुईवटा कुरा गरेको थियो। त्यसपछि हामी परमेश्वरको वचनमा बढेर परमेश्वरको इच्छा थाहा पाउनु भनेको चाहिँ सबै आत्मिक बुद्धिहरू र आत्मिक समझहरूमा हामी बढ्छौँ। यहाँ हेर्नुहोस्, उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो। अनि आत्मिक बुद्धि र आत्मिक समझले चाहिँ हामीले के गर्छ, अनि हामीलाई चाहिँ दिन्छ। त्यस कारणले गर्दाखेरि मेरो त खै परमेश्वर इच्छै बुझ्न सकेको छैन भन्ने हामीको मनमा आउँछ नि प्रायः जसो, होइन, ठिकै हो, त्यो सबैको हुन्छ। अनि कसरी त प्रभु भनेर भन्दाखेरि परमेश्वरको वचनमा हामी जब अगाडि बढ्छौँ, परमेश्वरको नलेज अफ गड, म परमेश्वरको बारेमा बुझ्न चाहन्छु भन्ने हुनु पऱ्यो नि त। परमेश्वरको इच्छा बुझ्ने मान्छेले परमेश्वर के तपाईँले मेरो इच्छा यो हो भने एउटा पोस्ट कार्ड लेखेर पठाएको चाहनुहुन्छ। मलाई प्रभु तपाईँको बारेमा चाहिँ केही जान्ने इच्छा छैन, मलाई खालि तपाईँको मेरो जिन्दगीको इच्छामा के हो भन्ने भने उहाँले भन्छ मेरो बारेमा बुझ होइन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। जब हामी परमेश्वरको बारेमा बुझ्दै जान्छौँ, ए परमेश्वरको बारेमा होइन, उहाँले त यसरी वचन लेखाउनु भएको रहेछ, कस्तो लेख्नुभएको रहेछ त्यो, ल म प्रभु मैले तपाईँको वचन पढेँ भने मैले तिम्रो लागि मेरो इच्छा छ भने त्यो वचनमा उहाँले के गरिदिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ। अनि त्यसै गरेर दोस्रो कुरा यहाँ 10 पदमा चाहिँ के लेखेको छ भनेदेखि, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन। अनि परमेश्वरलाई खुसी पार्नको निम्ति परमेश्वर कहिलेकाहीँ चाहिँ परमेश्वरको कतिपटक चाहिँ हामी खुसी पनि हुनुहुन्छ कि सधैँ नहुनु पनि सक्छ होइन। परमेश्वरलाई प्रसन्न पार्ने जीवन चाहिँ हाम्रो हुनुपर्छ। अनि परमेश्वरलाई प्रसन्न पार्ने जीवनमा चाहिँ के हुन्छ, फेरि यसमा पनि दुईवटा कुरा छ, एउटा कुरा चाहिँ ओभरल्याप छ। परमेश्वरलाई हामीलाई हुन्छ म मेरो जीवनको उद्देश्य के हो भन्दा म परमेश्वरलाई महिमा दिन चाहन्छु, I want to praise God, I want to glorify God भन्छ नि हामी। मेरो जीवनबाट प्रभु तपाईँले के लिनुहोस्, महिमा दिनुहोस्। अब कसरी लिने त प्रभुले, है जसरी पनि लिनुहोस् प्रभु भनेर हामीले त हुँदैन होइन। परमेश्वरले महिमा लिनको निम्ति चाहिँ के भन्नुहुन्छ, परमेश्वरले चाहिँ यहाँनिर एउटा तिमीहरूले मैले महिमा लिने हो, तिमीहरूको जीवन चाहिँ के हुनु पर्यो, परमेश्वरको यहाँ 10 पदमा प्रभुको योग्य जीवन हुनु पर्यो। यसमा दुईवटा कुरा चाहिँ के छ, एउटा चाहिँ असल काममा फलवन्त हुनु पर्यो, गुड वर्क्स होइन, be fruitful in good works भन्छ। असल काम भनेको कुरा यहाँ हामी संसारको मान्छेले पनि गर्छ, हामी पनि गर्छौँ। हाम्रो उद्धार चाहिँ असल कामले गर्दाखेरि होइन, धर्म कर्मले गर्दाखेरि हामीले उद्धार पाएको होइन, तर परमेश्वरलाई पाएकाहरू, परमेश्वरमा विश्वास गरेकाहरू, परमेश्वरले पाप क्षमा गरेकाहरूले चाहिँ असल काम चाहिँ गर्छ। I want to help someone. मैले मेरो जीवन जिउँदाखेरि चाहिँ म कमसे कम 10 जना मान्छेको जीवनमा चाहिँ इम्प्याक्ट पारेर जान्छु। यो संसार छोड्दा प्रभु मेरो जीवनबाट कमसेकम 10 जना मान्छेको जीवन चाहिँ सुधार भएको होस्। दुई कतिजना मान्छे त बिगारेर जानेहरू पनि छ होइन, त्यो बदमासहरू पनि हुन्छ, अर्काको जीवन बिगारेर यो धुन्न गाली भनेर हामी गाली गर्छौँ होइन, बदमास मान्छे होइन, यो ट्रबल मेकर भनेर भन्छ। कतिपय के हुन्छ, हामी जुन जुन समुदायमा जान्छौँ त्यहाँ त्यहाँ समस्या ल्याइदिन सक्छौँ, जुन जुन चर्चमा गयो त्यहाँ त्यहाँ चर्चमा समस्या ल्याइदिन सक्छौँ होइन, जुन जुन टोलमा गयो त्यो मान्छे जुन टोलमा गयो त्यहीँ झगडा हुनेहरू पनि हुन्छ कतिजना चाहिँ, ट्रबल मेकर्स भन्छ होइन, पिस मेकर्स भनेर पनि भन्छ, ट्रबल मेकर्स भनेर पनि भन्छ। अनि उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि प्रभुको सुसमाचार अनुसार प्रभुलाई प्रसन्न पार्ने जीवन चाहिँ असल काम गर्ने जीवन हो। अनि उहाँले सोध्ने चाहिँ भोलि पर्सि हामी स्वर्गमा जाँदाखेरि तिमीले कतिजना मान्छेको जीवनमा तिमीले चाहिँ अलिकति सुधार गरेको ल भन, तिम्रो कारणले तिमीले कति वर्ष बाँच्यो अरे 110, ल 110 वर्ष बाँच्दाखेरि कतिजना मान्छे तिम्रो जीवनले गर्दाखेरि चाहिँ खुसी भयो, कतिजना मान्छेको जीवन चाहिँ सुधार भयो, कतिजना मान्छेले प्रेज the lord भन्यो तिमीले गर्दाखेरि भन्ने सोध्यो भने मैले नै भने प्रभु सबै मैले भने मात्र भनेर चाहिँ हुँदैन होइन, हामीले मात्र भनेर चाहिँ हुँदैन, हाम्रो कारणले अरूले भन्नुपर्ने हुन्छ। म तिमीहरूको हरेक सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भनेर पावलले फिलिपीको विश्वासीहरूलाई चाहिँ भनेको छ। In every remembrance of you I praise my God. तिम्रो सम्झना आयो मलाई त परमेश्वरलाई धन्यवाद दिनु मन लाग्छ भन्छ। अनि उल्टा चाहिँ के भन्छ, तिम्रो सम्झना प्रभुले किन यस्तो मान्छे बनायो भनेर जस्तो लाग्छ मात्र भन्ने पनि हुन्छ कोही कोही होइन, त्यो चाहिँ हुनु भएन। त्यस कारणले गर्दाखेरि हामीले सोध्नुपर्ने कुरा चाहिँ प्रभु मलाई चाहिँ के छ, तपाईँका मान्छेहरू याद गर्नुहोस् होइन। अब हामी भन्छ प्रभु तपाईँको मान्छे त गर्थ्यो, यो मान्छे तपाईँको मान्छे जस्तो लागेन मलाई, तपाईँले चाहिँ प्रभुको मान्छे हो कि भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। तपाईँले याद गर्नुहोस्, प्रभुले एउटा उखान भन्नुभएको थियो नि अन्तिम समयमा बाख्रा र भेडाहरूको उखान भन्दाखेरि दायाँ र बायाँको कुरा होइन। अनि तिम्रो दायाँ यहाँ आउँदा ओहो ल thank you, तिमीले चाहिँ मलाई एकदम भोक लागेको बेलामा खुवाएको थियो, मलाई एकदमै जाडो भएको बेलामा लुगा दिएको थियो होइन। अनि मैले त कहिले दिएको जस्तो लाग्यो, कहिले दियो त प्रभु, मैले दिएको छैन त भनेर। दिने मान्छेलाई पनि थाहा छैन, अनि नदिने मान्छे पनि थियो अर्को एकजना, तिमी के हो मलाई भोक लागेको तिमी खुवाउनु दिनु पर्दैन, अब तपाईँ आउनुभएको छ र तपाईँ आएको त म दिन्थेँ नि, म घर दिन्छु पनि खुवाउँथेँ तपाईँलाई होइन, परमेश्वरले कहिले गर्दैन। तर के छ पोइन्ट के छ भनेदेखि नि, हामीलाई दिनेलाई पनि थाहा हुँदैन, नदिनेलाई पनि थाहा हुँदैन। तपाईँले र मैले इम्प्याक्ट पारिराखेको कुरा चाहिँ ओहो मैले गरेँ भने त्यो फेसबुकमा दिने फोटो आएर भन्ने के पनि छैन त्यो, होइन? दुई चारवटा लाइक आउँछ त्यति हो, त्यही पछि गएर त्यो पनि इरेज हुन्छ। तर हाम्रो लाइफ स्टाइल छ भने तपाईँले सम्झिराख्नु पनि पर्दैन कि you let that be your life style. जो जो मान्छे तपाईँको जीवनमा ठोक्कर खान्छ नि, भेट्छ, कोही लामो समयको निम्ति भेट्छ, कोही 2 महिनाको लागि भेट्छ, कोही एक हप्ताको लागि भेट्ला। तपाईँ चाहिँ एउटा च्यानल अफ गड्स ब्लेसिङ हुन सिक्नुपर्छ। अनि त्यो तपाईँ हुन्छ थाहा हुन्छ, अनि बिर्सिनुहोस्, यो that's my way. अब ठिकै छ, एक दुई चारजनाले ठगेर पनि जान्छ तपाईँको, that's fine. एउटा समस्या मैले यो हाम्रो मेरो एकजना माइजू पर्ने हुनुहुन्छ होइन, उहाँ नभनौँ कहाँको, चिन्ला फेरि तपाईँहरूले होइन, विश्वासी हुनुहुन्न। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भनेदेखि नेपालमा सहायता त गर्ने हो नि, उहाँहरू एकदम पैसा भएको मान्छेहरू फेरि होइन, ए एकदम गर्ने भने तर गरेर के गर्ने मलाई यहाँ हेर उनीहरूले दियो राम्रोसँग एउटा गर्दै सबै आफै खान्छ उनीहरू होइन, अन्त हामी त दिनु छोडिदिएँ, पहिला त गर्नु खोजेको हो, अब हामीले चाहिँ गर्नु छोडिदिएँ भनेर भन्नु। यसो हेर्दाखेरि हुनु पनि हो होइन, अब सहायता गर्नु खोजेको भएन, त्यसपछि छोडिदिएँ। अब हामीले चाहिँ हरेक मान्छेलाई हेर्ने हो भने हामीले पनि छोड्छ कि खासमा चाहिँ। तपाईँले पनि उसलाई गरेको नहुने रहेछ, उसलाई गरेको नहुने रहेछ, छोडिदियो भने तपाईँ सबैले छोड्छ। तर मैले चाहिँ परमेश्वरको कारणले गर्दाखेरि गरेको हो होइन, मैले चाहिँ दुई चारजना मान्छेले त्यो राम्रोसँग गरेन भन्ने म अरूलाई रोक्दिनँ। के हुन्छ, प्रभुले पनि बिउ छर्दाखेरि के भन्नुभएको छ, 25%ले मात्रै परेछ नि त, कति ढुङ्गामा पऱ्यो भने चरेर खायो, कति काँडाको झाङमा पऱ्यो भनेर भनेको छ, त्यो काँडाले उम्रन दिएन, कतिवटा बाटोमा पऱ्यो भनेर भनेको छ होइन। प्रभुले यस्तो 75% मेरो बिउ खेर जाने भने म त रोप्दिनँ भनेर के हुन्थ्यो, माटोमा पनि पर्दैन। हाम्रो असल काम पनि कहिलेकाहीँ 90% खेर जान सक्छ, तर 10% पनि 10% तपाईँले 10जनालाई गर्दाखेरि एकजना मान्छेलाई पनि प्रेज the lord भन्यो भने तपाईँको त्यो एउटा बिउले 60 गुणा 100 गुणा फल फलाउँछ है। खासमा चाहिँ त्यो हो होइन, परमेश्वरले हामीलाई सिकाउनु कुरा चाहिँ त्यो हो। तर परमेश्वरले चिनेको छैन भने हामी गर्न सक्दैनौँ। किन अब 75% फेल खान्छ भने त बाइबलमै लेखेको छ, प्रभु त 75% उहाँको वचन त खेर गइरहेको छैन, हाम्रो त कहाँ 75 होइन, हाम्रो त 80, 85, 90, 95सम्म फेल खान सक्छ, मान्छे चिन्दैन हामी। त्यसरी it's fine, ठिक छ, 99.9% पनि ठिक छ, एकजना 0.1जना मात्र भयो भने के छ, प्रेज the lord भयो भने कमसेकम एउटा बिउ भयो भने एउटा बिउले कति फलाउँछ, 60 गुणा 100 गुणा फलाउँछ, it's enough हुन्छ क्या खासमा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि यहाँ प्रभुले भन्नुभएको चाहिँ कुरा के छ भनेदेखि परमेश्वरले खुसी पार्ने जीवन चाहिँ त्यो हो। एउटा तिमीले रोपेको रुख यहाँ कति, यो एउटा मात्र रोप्नु 100वटा रोपेको दुईवटा मात्र फल्यो त दुईवटा मात्र फल्यो पनि पुग्छ नि त त्यहाँ। यो दुईवटा कति मान्छे यो आँप खाएर गयो भने कि स्याउ खाएर गयो भने होइन फलाउँछ। कस्तो अचम्मको हुन्छ कि हाम्रो परमेश्वरमा हामीले गर्ने कामहरू। त्यस कारणले गर्दाखेरि तर तपाईँलाई चाहिँ तपाईँले गरेको काम हो यस्तो रहेछ, धन्यवाद पनि भन्दैन, सम्झिन पनि सम्झिँदैन, के हो ऊ त कस्तो बैगुनी मान्छे, नेपालीहरू यस्तै हुन्छ भनेर हाम्रो मनमा त्यसरी लियो भने हामी चाहिँ परमेश्वरको नजरमा कहिले पनि त्यसो गर्न सक्दैनौँ, खुसी पार्ने जीवन पनि जिउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, परमेश्वरमा चाहिँ यो भनेको जस्तो 10 उहाँको पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै र परमेश्वरको ज्ञानमा बढ्दै जान्छ। फलवन्त परमेश्वरको ज्ञानमा चाहिँ बढ्दै जानुपर्ने रहेछ। परमेश्वरको इच्छा थाहा पाउनु पनि परमेश्वरको ज्ञानमा बढ्दै जानुपर्ने, परमेश्वरलाई खुसी पार्न पनि परमेश्वरको ज्ञान। कहिलेकाहीँ चाहिँ कतिपल्ट हामी जवान हुँदाखेरि भन्थ्यो कि कति वचन भयो, यति साह्रो वचन पनि हामीले सुनाउने हो, शनिबार जाऊ वचन छ, आइतबार जाऊ वचन छ होइन, जवान छन् वचन अलिकति जहाँ पनि वचन भनेर भनिरहेछ, कहिले हैरान पार्छ वचनले पनि। अहिले हाम्रो चर्चमा कतिजना मान्छे त्यसै लाग्यो, बिहान गऱ्यो होइन वचनै वचन छ, बेलुका आयो वचन छ, चर्चमा एकछिन भजन गाउँ भनेर पनि वचनले गरिरहेको छ, त्यो पनि छोटो वचन दिए त हुन्थ्यो नि, कति लामो लामो दिन्छ। यस्तो भनेर चाहिँ के हुन्छ भने हामीलाई चाहिँ वास्तवमा परमेश्वरको ज्ञानमा चाहिँ बढ्नुको महत्त्व थाहा नभएको थियो। वचनमा अगाडि बढ्नुपर्छ होइन। हामी जब परमेश्वरको वचनमा अगाडि बढ्छौँ भनेदेखि हामी अब सिद्ध हुँदैनौँ होइन। तपाईँ म खै अब मलाई प्रभुले एउटा स्वर्गदूत जस्तो बनाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्ला, होइन, तर नहुन सक्छ। तर परमेश्वरको वचनले तपाईँको जीवनलाई परिवर्तन चाहिँ गर्छ, होइन? त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यस कारणले गर्दाखेरि कसरी परमेश्वर खुसी पार्ने भन्दाखेरि असल काममा गर्नु नथाक्नुहोस् कि। तपाईँ थाक्न सक्नुहुन्छ। अब यहाँ त के छ, 80, 90, 95% फेल खाने भयो कि जो कोही थाक्छ कि खासमा चाहिँ। तपाईँ पनि थाक्नुहुन्छ, सायद थाकेर बसिरहनु भएको छ कतिजना। हाम्रो चर्चमा पनि थियो थुप्रै, म भन्दिनँ होइन, तपाईँले पनि थाहा छ, छोडिदिएँ मैले भनेर, पहिला त थुप्रै गरेको, अहिले छोडिदिएँ भनेर हाम्रो चर्चमा पनि थियो, छ भनौँ न। कोही तपाईँहरू मध्ये पनि त्यही मनमा म पनि त्यही हो भनेर बसिरहेको पनि हुनसक्छ। तर के छ, नछोड्नुहोस् होइन। त्यो चाहिँ नर्मल कुरा हो कि खासमा, एकदमै नर्मल कुरा हो होइन। प्रभुले भन्नुभएको कुरा छ नि त। प्रभुले त अब भन्दा सुसमाचार सुनाउँदाखेरि खै एकजना छैन, तर नाश हुने मान्छेहरू त ठुलो फराकिलो बाटो हिँड्नेहरू छ। प्रभुको त एकदम साँघुरो बाटो बनाएको छ। किन साँघुरो बाटो प्रभु भन्दा हिँड्ने मान्छे छैन, किन ठुलो बनाउने होइन? साँघुरो बाटो चाहिँ के छ, एकदम थोरै हिँड्ने भएकोले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अनि अर्को तेस्रो कुरा होइन, पहिलो कुरामा चाहिँ के छ, परमेश्वरको इच्छा हामीले चाहिँ के गर्न सकेको होस्, थाहा पाउन सकेको होस्। र त्यो परमेश्वरको इच्छा थाहा पाउँदाखेरि चाहिँ हामी परमेश्वरको ज्ञानमा बढ्यौँ भनेदेखि आत्मिक बुद्धि पनि आउँछ, आत्मिक समझ आउँछ भने दोस्रो कुरामा चाहिँ परमेश्वरलाई खुसी पार्ने जीवन जिउने, 10 पदमा भनेको कसरी, असल काम, मान्छेहरूलाई सहायताको काम गरेर र परमेश्वरको ज्ञानमा बढ्यो। तेस्रो नम्बरमा चाहिँ अब यो जुन भन्न चाहिँ भने नि यो मैले होइन, परमेश्वरको इच्छा थाहा पाउनुपर्ने कुरा अनि प्रभुलाई खुसी गर्ने, यो सजिलो छैन कि खासमा। It's very difficult अङ्ग्रेजीमा भन्नुपर्यो भने होइन, बुझ्छ नि, एकदम गाह्रो छ कि खासमा यो चाहिँ सक्दैन। तर यो गर्नलाई एउटा खुसीको कुरा चाहिँ के छ भनेदेखि यो गर्नलाई चाहिँ हामीले हाम्रो शक्तिमा गर्ने होइन, परमेश्वरको शक्तिमा गर्न। परमेश्वरले चाहिँ म तिमीलाई शक्ति दिन्छु भन्नुहुन्छ कि तपाईँको म यसो मेरो हतियार मेरो एकदम कमजोर छु प्रभु, म पढेको पनि छैन, म अनुभव पनि गरेको छैन, म पास्टर पनि होइन, म होइन डिकन पनि अहिलेसम्म बनाएको छैन, होइन, त्यस्तो मनमा आउन सक्छ। ठिकै छ, अगुवा त बनाएको छैन, के गर्ने भन्ने जस्तो चाहिँ आउन सक्छ। त्यो चाहिँ हामी मान्छेको एकदम नेचर हो। तपाईँको मनमा आएछ भने तपाईँ त्यो पनि के छैन, त्यो पनि ठुलो समस्या होइन, सबैको मनमा आउँछ त्यो। अब म त्यहाँ कति फुच्चे हुँदाखेरि मेरो मनमा आएको थियो भनेदेखि होइन, तपाईँको मनमा आएको कति यहाँ त हाम्रो त एकदमै सिनियर सिनियर मोस्टहरू हुनुहुन्छ। साधारण विश्वास गरेको एक वर्षमा आउँछ त्यस्तो मन चाहिँ, हेर्नुहोस् होइन। अब गरेको छैन के हो यो, अगुवाहरू कहाँ गयो, पास्टरहरू कहाँ गयो, के हो, के हेरेर बसिरहेको हो भन्ने जस्तो मनमा आउँछ हेर्नुहोस्। तर थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि उहाँको हामीले हाम्रो शक्तिमा होइन, परमेश्वरको शक्तिमा हो होइन। यो चाहिँ तपाईँ र मैले गर्ने चाहिँ ओहो मेरो यो अनुभव छ, मेरो यो हो अथवा यो होइन भन्ने कुरा होइन। परमेश्वरले जब शक्ति दिनुहुन्छ भनेदेखि चाहिँ के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। परमेश्वर शक्ति दिनुभयो भने गर्न सक्नुहुन्न होइन। त्यस कारणले गर्दाखेरि यहाँ यो 11 पदले के लेखेको छ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ। परमेश्वरको शक्ति हो भने आनन्द पनि त्यतिकै आउने रहेछ कि होइन। परमेश्वरको शक्ति छैन भने आफ्नो शक्ति खर्च गर्दा गर्दा हाम्रो अनुहारै निगालो भएर जान्छ। हेर्नुहोस् कस्तो गाह्रो छ मलाई होइन भन्ने जस्तो हुन्छ हामीलाई। तर परमेश्वरको शक्ति पाउनुहोस् त गाह्रो त गाह्रो छ नि। पावल कसरी झ्यालखानामा बसेको मान्छेले प्रभुमा सधैँ आनन्द गर भन्ने सिकाउनु त को झ्यालखानामा बसेको मान्छेले सिकाइरहेको छ? बाहिर आनन्द मेचमा पल्टेर बसेको मान्छे मेचमा उपर खुट्टी लगाएर बसिरहेको छ, निन्याउ वरपर परेर बसिरहेको छ। त्यहाँ झ्यालखानभित्र बसेर उसलाई मृत्युदण्ड दिन लागेको छ। उसले चाहिँ के भनेको छ, प्रभुमा आनन्द गर तिमीहरू। के हो, कति दुःख भइरहेको के हो, के भयो? अनि पावललाई चाहिँ के छ, झ्यालखानाभित्र राखेर कति कोर्राले पिटेको छ, लौरोले पिटेको छ, के के गरेको छ, ऊ चाहिँ एकदम खुसी भएर सबैलाई उत्साह दिने चाहिँ जीवन उल्टा छ भने चाहिँ त्यही हो। त्यस कारणले गर्दाखेरि जब परमेश्वरको शक्ति आउँछ नि त्यसपछि के हुन्छ भनेदेखि तिनवटा कुरा आउँछ। एउटा कुरा चाहिँ आनन्द आउँछ क्या हामीमा, लाइफ बिकम जोयफुल। प्रभु धन्यवाद, प्रेज the lord भन्ने कुरा तपाईँको हृदयबाट आउँछ। म परमेश्वरको धन्यवाद दिन्छु भन्ने कुरा। आनन्द भन्ने कुरा चाहिँ it doesn't depend on circumstances. बाहिरको कुराबाट ह्याप्पिनेस आउँछ।
ह्याप्पिनेस भनेको खुसी हो, कस्तो खुसी लागेको हुन्छ नि, very happy to see you भन्छ नि, त्यो चाहिँ खुसी चाहिँ ह्याप्पिनेसबाट हुन्छ। कस्तो जाँड भयो, मैले बोर भयो भनेको त्यो ठिक छ, त्यो पनि नर्मल हो। तर जोय भनेको चाहिँ आनन्द भन्ने कुरा चाहिँ के छ, भित्र हृदयबाट आउँछ, त्यो चाहिँ परमेश्वरले दिनुहुन्छ, होइन? अनि जब परमेश्वरको शक्ति हामी पाउँछौँ भने you will receive the joy of the Lord. एउटा गीत पनि छ नि, the joy of the Lord is my strength. तपाईँको बल के हो? परमेश्वरको आनन्द। त्यो आनन्द चाहिँ सर्कमस्टान्सेसको आनन्द होइन, होइन? बाहिर के भइराखेको छ भन्ने कुराको आनन्द होइन। आनन्द चाहिँ के हो? प्रभुको कारणले गर्दाखेरि चाहिँ म के गर्न सक्छु, आनन्द गर्न सक्छु भन्ने कुरा हुन्छ। तर मलाई यसो यो हेर्दाखेरि म आनन्द छैन भन्छ जस्तो, त्यो पनि छैन, होइन, म कहीँ हेर्दिनँ भने जस्तो पनि लाग्न सक्छ कहिले काहीँ। तर त्यो होइन, कहीँ नहेरेको मलाई त प्रभुमा त म आँखै खोल्नै पर्दैन, आनन्द हुनु हेर्नै पर्दैन। त्यस कारण joy of the Lord is my strength, those who wait upon the Lord shall renew their strength भन्छ कि प्रभुमा जब हामी पर्खेर बस्छौँ भनेदेखि हाम्रो स्ट्रेन्थ बढ्छ। स्ट्रेन्थ आएपछि, परमेश्वरको बल आएपछि चाहिँ हामीमा आनन्द आउँछ एक नम्बरमा, होइन? र यहाँ के लेखेको छ, उहाँको महिमाको शक्ति आनन्द साथ सहनशीलता। परमेश्वरको शक्ति भएको मान्छेले सहन सक्छ। बच्चाहरूलाई सानो कुरा हुँदै हुन्छ नि, याद गर्नुभएको छ, चक्लेटमा चाहिँ ए कस्तो हुन्छ, बाफ्रे के के नपाएको जस्तो गरेर एउटा सानो चक्लेट ल्याएको हुन्छ बच्चाहरू, चक्लेट पनि छ, चक्लेट त खानुहुन्छ, यो एउटा सानो कागीको टुक्रा पनि हुन्छ बच्चाहरू त, होइन? के के कुरा हुन्छ भन्ने साध्य नै छैन। तर जब हामी बलियो हुन्छौँ नि, हामी रुँदैनौँ कि रुँदैन भनेर अब रुनै हुँदैन भन्नु खोजेको होइन, मैले आँसु त आउन सक्छ अटोमेटिकली कहिले काहीँ। तर भन्नु खोजेको कुरा चाहिँ के छ, प्रभुमा बलियो भएको मान्छे सहन, I can, म सहन्छु, म सहन्छु, it's okay, म सहिदिन्छु भनेर चाहिँ हामी सहन सक्छौँ के वास्तवमा। अनि सहन सक्छौँ भनेदेखि अर्को चाहिँ धैर्य गर्न सक्छौँ, धैर्य राख्न सक्ने। के हो अझै पनि सहेर बसेको, कति सहने, एकचोटि दुईचोटि तिनचोटि पनि सहनु, चारचोटि भएपछि त म भए त भनेर हामी के गरिदिन्छौँ, हाम्रो धैर्यताको बाँध चाँडै के हुन्छ, टुट्छ, होइन? तर जब परमेश्वरको शक्ति जब हुन्छ भनेदेखि नि, सिमोन पत्रुसले सोधेको थियो प्रभु येशूले, अब उसले चाहिँ हामी अलिकति बल पाएको जस्तो लाग्छ, सातचोटिसम्म म चाहिँ क्षमा गर्न सक्छु भन्ने चाहिँ उसले विचार गरे कि प्रभु कतिचोटिसम्म क्षमा गर्ने हो, मेरो भाइले मिस्टेक गर्यो भने, मेरो भाइले एकदम मिस्टेक गरेर धुमधाम गरेर दुःख दिइरहेको छ मलाई, होइन, रिस उठिरहेको छ, कतिचोटिसम्म गर्ने, सातचोटि भनेर भन्छ। अनि पत्रुसको मनमा चाहिँ सातचोटि त पर्दैन पत्रुस, चारचोटि गरे पुग्छ भन्ला कि भन्ने आश थियो कि पत्रुसलाई त, कहाँ सातचोटि होइन, सातचोटि त धेरै हो नि। प्रभुले पत्रुस सातचोटि होइन, 7 गुणा 70 पल्ट भन्दाखेरि पत्रुस बेहोस हुन्छ। 7 गुणा 70 पल्ट सहने प्रभु भनेको त सधैँ सह भने हुन्थ्यो, होइन? त्यस कारणले गर्दाखेरि कसरी सहने, 7 गुणा सातचोटि सहनु, मान्छेले एकचोटि सहन गाह्रो छ, दुईचोटि सहँदाखेरि त रिसै उठेर आउँछ, तिनचोटिमा हामी छोडिदिन्छौँ, चारचोटि त मौकै दिँदैनौँ। तर 7 गुणा 70 पल्ट चाहिँ जब तपाईँ परमेश्वरको शक्ति हुन्छ नि, परमेश्वरको शक्ति त अचम्मको पो छ, हजार चाहिँ अल is well भन्न सक्छ, प्रेज the lord, होइन? त्यही भएर ठिक छ, it's okay, don't mind, म प्रभुमा चाहिँ के गर्न सक्छु, अगाडि बढ्न सक्छु। किनभने तपाईँ आफ्नो शक्तिमा होइन नि त, तपाईँको शक्ति भए त हामी टुट्छौँ नि त, त्यो त नर्मल कुरा हो। तपाईँले मेरो शक्तिमा हामी टुट्छौँ कि त्यो बच्चाहरू पनि बिचरा उनीहरूलाई पनि अब गाह्रो त हो, किन त्यति कुरो होइन, अरू उसको अब आमा बाबा झुकाइदिन्छु भने त्यो दुईजना बच्चा त हुन्छ भने त्यस्तो होइन, झुक्याइदिन्छ भने आमा बाबालाई यसो हेर्छ, तर वास्तवमा उनीहरू चित्त दुख्छ, साँच्चै चित्त सानो सानो कुरा पनि दुख्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको इच्छा हाम्रो जीवन एक नम्बरमा मैले कुरा गरेको परमेश्वरको इच्छा हामी थाहा पाउनु, what is the will of प्रभु, तपाईँको इच्छा म थाहा पाउन सकौँ। अनि त्यो थाहा पाउनुको लागि चाहिँ के छ, परमेश्वरको वचनमा हामी चाहिँ बढ्नुपर्ने, त्यसपछि आत्मिक बुद्धि आउने, त्यसपछि आत्मिक समझ आउनु, त्यसपछि चाहिँ प्रभुलाई खुसी पार्ने जीवन जिउनु पर्ने। I want to please God. म मान्छेलाई खुसी पार्ने होइन, कहिले पास्टर खुसी पार्नु खोज्छ विश्वासीहरूले, होइन? त्यो पनि पर्दैन भन्छ है, म चाहिँ पास्टर आज अलिक खुसी पार्नु भए पारिदिनुहोस्, हामीलाई खुसी पार्नु पर्दैन होइन। हामी पनि त्यही त हो, पछि प्रभुले हामीलाई पनि तपाईँ जस्तै गरेर राखिरहेको हुन्छ। हेर्नुहोस् अहिले अब हामी पास्टरहरूले यसो गरेर अगाडि बसेर गरिरहेको छ, भोलि पर्सि त हामी पनि त्यहीँ हुन्छ, तिमी पास्टर नै भनेर बोलाउनुहुन्छ प्रभुले। त्यस कारणले गर्दाखेरि हामी ठुलो होइन, हाम्रो पनि इच्छा तपाईँले पनि परमेश्वरलाई खुसी पार्नुपर्छ, हामीले पनि परमेश्वरलाई खुसी पार्नु।
होइन? कुरा चाहिँ त्यो हो। र त्यस कारण तर कसरी खुसी पार्ने भन्दाखेरि चाहिँ असल काम गरेर चाहिँ कतिजना मान्छेले गरिसक्नुभएको छ तपाईँलाई असल काम, होइन? त्यो चाहिँ नगर्नुहोस्, भगवान्ले सोध्नु सोधे तर नगर्नुहोस्, होइन? गऱ्यो भनेदेखि चाहिँ त्यो मिलेन। फेरि चारजना भइसक्यो, फेरि त कुरा गर्छ भने होइन, पाँचजना भइसक्यो भनेको मतलब तपाईँले चाहिँ के छ, तपाईँले प्रभुले सोद्धाखेरि त प्रभुले कहिले गरेर प्रभु भन्ने चाहिँ हुनुपर्छ तपाईँ। तर लाइफ स्टाइल भयो भनेदेखि चाहिँ तपाईँले कहिले गरेँ भन्ने भन्नुहुन्छ, तर गरिरह्यो भनेदेखि चाहिँ म प्रभुलाई चारवटा चाहिँ भन्छु भने मतलब तपाईँले अरू गरेको छैन भन्ने। त्यस कारणले गर्दाखेरि प्रभुलाई खुसी पार्नेमा पनि प्रभु उहाँको ज्ञान छ भनेदेखि अनि प्रभुको शक्तिद्वारा गर्ने होइन, प्रभुको शक्तिद्वारा, तपाईँ मेरो शक्तिद्वारा, प्रभुको शक्तिद्वारा जसले हामीलाई सहन सक्ने बनाउनुहुन्छ, धैर्य बनाउनुहुन्छ र सबभन्दा आनन्द खुसीको कुरा चाहिँ हामी आनन्द साथ चाहिँ गर्न सक्नुहुन्छ। You will be a joyful person, एकदम स्माइलिङ फेस भएको मान्छे। मैले पहिले भने जस्तो चाहिँ म त्यो पास्टरलाई कहिले पनि बिर्सिँदैन। त्यो फिलिपिन्सको पास्टर जो एकचोटि जेएनएसएफमा वक्ता भएर आएको थियो कि उसको अनुहार यस्तो गरेको जस्तो कि त्यो हुन्छ नि त्यो। अनि के भयो भनेर त उसले एकदम साक्षी दियो, उसको भाइलाई यस्तो नराम्रोसँग उसकै सामुन्ने मारेको अरे। अनि उता प्रभु एकदम टुटेको र प्रभुले उसलाई उसको जीवनमा काम गरेपछि उसले त्यो उसको हत्यारालाई गएर I forgive you भन्नु भनेको के हो। अनि त्यसपछि परमेश्वरले उसको हृदयमा चाहिँ आनन्द दिनुभयो। अनि उसको नेचुरली भित्रदेखि हाँसिरहेको जस्तो देख्छ कि के गर्दाखेरि पनि। मलाई मान्छेले एकदम सिरियस देख्छ है, तर के छ ऊ त यस्तो त्यो चाहिँ स्माइल, त्यो आनन्द, उसको अनुहारमा आनन्द भइरहेको, उसो भए त्यत्तिकै के गर्ने खुसी लागेको हो कि त्यसो अब कसरी त्यो हाँसिरहेको छ, अब दुखी हुने होइन। कन्टेजियस भन्छ नि, joy of the spirit is contagious. तपाईँ आनन्द गरे मान्छे तपाईँसँग मान्छेले पनि हालेलुया भन्दै आउँछ बिस्तारै। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के छ, परमेश्वरको शक्तिले चाहिँ हामी चाहिँ गर्न सक्ने बनाउँछ। बी जोयफुल, रिजोइस अलवेज भनेको छ पावलले चाहिँ, सधैँ आनन्द गर प्रभुमा, ह्याप्पिनेसमा बी ह्याप्पी अलवेज भनेको छैन, रिजोइस अलवेज भन्नु भनेको छ, सधैँ आनन्द गर प्रभुमा, सधैँ आनन्द गर भन्नु भनेको छ। त्यस कारणले गर्दा त्यो गर्नुको निम्ति पनि के चाहिएको छ, हामीलाई चाहिँ परमेश्वरको शक्ति चाहिन्छ। त्यसकारण यो तिनवटा पोइन्ट होइन, मैले तपाईँलाई आज पोइन्टमा भने, परमेश्वरको इच्छा हामीले थाहा पाउन सकेको होस्, परमेश्वरलाई खुसी पार्ने जीवन हामीले जिउन सकेको होस् र हामीले चाहिँ परमेश्वरको शक्ति हाम्रो जीवनमा पाउन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको इच्छा हामीले हाम्रो जीवनमा थाहा पाउन सकेको होस्। प्रभु, हामीले हाम्रो इच्छामा, हाम्रो सपनामा, हाम्रो मनोकाङ्क्षामा हामी जिउने होइन प्रभु, तर तपाईँ परमेश्वरको इच्छा म पुरा गर्छु भन्ने चाहना हामीलाई दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। अनि प्रभु, तपाईँ परमेश्वरलाई खुसीको जीवन, तपाईँ परमेश्वरलाई खुसी पार्ने जीवन, तपाईँ परमेश्वरलाई महिमा दिने जीवन हामीले जिउन सकेको होस्। र प्रभु, हामीले एउटा आनन्दको जीवन जिउन सहनको निम्ति, धैर्य गर्नको निम्ति परमेश्वरको शक्ति हामीलाई दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा।